तपाईले देखिराख्नु भएको छ यो ठुलो घर पनि भत्काइँदैछ। कुनै विश्व युद्ध भइरहेको क्षेत्रमा छौँ कि जस्तो अनुभव भइरहेको छ। जुन खालको अवस्था यति बेला इराक, इरान, इजरायलतिर भइरहेको छ त्यो खालको झल्को हामीले देखिरहेका छौँ र यो नेपालको दृश्य हो, तिनकुनेको दृश्य हो, सिनामङ्गलको दृश्य हो र यो दृश्य देखिनुको प्रमुख कारण हो सुकुम्बासी व्यवस्थापन। सुकुम्बासीलाई व्यवस्थापन गर्ने गरी बालेन्द्र शाह बालेन नेतृत्वको सरकार अगाडि बढ्दै गर्दाखेरि ठाउँ ठाउँमा यस्ता खालका दृश्यहरू देखिँदैछन्। थापाथलीबाट प्रारम्भ भएको यो अभियान यति बेला तिनकुने सिनामङ्गल क्षेत्रमा पुगेको छ र यहाँका दृश्यहरू हेर्दै गर्दा ठुल्ठुला संरचना, कन्क्रिटका संरचनाहरू, यहाँको माहौल तपाईँले हेर्न सक्नुहुन्छ। आज दिउँसोदेखि नै यो क्षेत्रमा डोजर चलिरहेको छ र रात अबेरसम्म चल्नुको कारण हो यहाँ धेरैजसो कन्क्रिटको बिल्डिङ छ जुन भत्काउनको लागि निकै समय लागिरहेको छ। यो ठुलो घर जुन देखिराख्नु भएको छ यो पनि भत्काउने तर्खरमा छ। यो घरलाई पनि भत्काइनेछ। यो धेरै ठुलो बस्ती पनि रहेको छ। यहाँ थुप्रै घरधुरीहरू रहेको देख्न सकिन्छ र यहाँ रहेका महानुभावहरूको पक्कीको घर नै बढी देखिन्छ। त्यस अर्थमा अलिकति समय पनि यहाँ लागेको छ। दिउँसोदेखि नै भत्काउने क्रम जारी छ। त्यस अर्थमा थोरै समय अवधि भने यहाँ बढी लागेको देखिन्छ। र धेरैजसो पक्कीको घर छ। त्यस अर्थमा अलिक सिमेन्टेड घर भएको हिसाबले थोरै समय लाग्ने पनि देखिएको छ। यहाँको संरचनाहरू यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ। भग्नावशेषहरू छन्, सबै भत्किसकेका छन्। निकै रस्साकसीको यो माहौल छ र चारैतर्फ तपाईँले हेर्नुभयो भने एक खालको यो कन्क्रिट र हामीले फलामका डन्डीहरू देख्न सक्छौँ। यो घर तपाईँले देखिराख्नु भएको छ। यो ठुलो घर पनि भत्काइँदैछ र यस्ता खालका थुप्रै संरचनाहरू छन्, खास गरेर सिनामङ्गल साइडमा। तिनकुने सिनामङ्गल क्षेत्रको यो दृश्य हो। बिहान आज सूर्योदय भएदेखि नै बस्तीहरूमा व्यवस्थापनको काम चलिरहेको छ। खास गरेर अनाधिकृत ढङ्गबाट बसोबास हुँदै आएको लामो समयदेखि एउटा ठुलो समस्या देशले झेलिरहेको अवस्थामा पटक पटक सरकार त फेरिए तर त्यो माहौल फेर्न सकिएन र यो माहौल फेर्न नसकिए पश्चात यति बेला भने बालेन्द्र शाह बालेन नेतृत्वको सरकार आइसके पश्चात केही फरक ढङ्गबाट यहाँ एक्सनहरू देखिँदै आएको छ। खास गरेर थापाथली सुकुम्बासी बस्तीबाट सुरु भएको यो अभियान हामीले देख्यौँ। मनोहरा सँगसँगै तिनकुने सिनामङ्गल सँगसँगै अन्यत्र क्षेत्रमा पनि देखिँदैछ। बालाजुको पालो पनि आउँदैछ, बल्खुको पालो पनि आउँदैछ र सँगसँगै देशभरबाट रहेको यस्ता सुकुम्बासी बस्तीहरूलाई चाहिँ नि व्यवस्थित गर्ने र जो असल सुकुम्बासी छ, सच्चा सुकुम्बासी छ, उसलाई पहिचान गरेर एक खालको सही वातावरण प्रदान गर्ने, उचित व्यवस्थापन गर्ने र उनीहरूको जीविकोपार्जनको लागि केही सहजता सरकारले मुहैया गराउने, त्यो खालको चाहिँ उपलब्ध गराउने त्यो खालको प्रयास जारी गरिरहेको छ। कति सफल हुनुहुन्छ होला बालेन शाह, त्यो त व्यवस्थापन भइसकेपछि बल्ल हामीले थाहा पाउनेछौँ। तर अहिलेलाई भने यो अभियान जारी छ। तपाईँलाई हामीले यहाँको दृश्य देखाइरहँदा।
यहाँको माहौल तपाईँले हेर्न सक्नुहुन्छ। आज दिउँसोदेखि नै यो क्षेत्रमा डोजर चलिरहेको छ र रात अबेरसम्म चल्नुको कारण हो यहाँ धेरैजसो कन्क्रिटको बिल्डिङ छ जुन भत्काउनको लागि निकै समय लागिरहेको छ। थापाथलीमा बिहान प्रारम्भ भएको यो अभियान अहिले रात अबेरसम्म हामीले हेर्दै गर्दाखेरि मनोहरा, त्यसै गरी चाहिँ नि तिनकुने सिनामङ्गल क्षेत्रसम्ममा भने यो परिवेश, यो प्रक्रिया निरन्तर चलिरहेको छ र यहाँ ठुल्ठुला संरचनाहरू यति बेला देख्न सक्नुहुन्छ धराशायी भइरहेको छ। यी सबै संरचनाहरू अनाधिकृत ढङ्गबाट खडा गरिएको देखिन्छ। खास गरेर जुन भूमि सरकारको थियो त्यो भूमिलाई केही पात्रहरूले अतिक्रमण गरेको भनिएको। यति बेला उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, रक्षा मन्त्री हुनुहुन्छ। त्यसर्थमा उहाँसँग भएको यति बेलाको दुई तिहाईको यो शक्तिलाई यस्तो यो जटिल र निकै चुनौतीपूर्ण काममा प्रयोग गर्नुभएको छ। तर यति बेला हामीले हेर्दाखेरि चाहिँ सुरुवाती चरणमा थापाथली, त्यसै गरी तिनकुने, सिनामङ्गल, मनोहरा लगायतको भएको छ भने अब बल्खु, बालाजु लगायतका क्षेत्रलाई पनि यो देख्नुहुन्छ। एकदमै धुवाँ धुलो पनि छ निकै।